नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कैलाली पुगेर रानी जमरा कुलहरिया दोस्रो चरणको सिँचाइ प्रणाली र जलविद्युत गृहको उद्घाटन। रासोपाप्रति प्रधानमन्त्री केपी ओलीको कटाक्ष, हस्ताक्षर 3 करोड माथि पुग्लानी। प्रधानमन्त्रीको स्वागतमा जाँदै गरेका सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल र आन्तरिक मामिला तथा कानुन मन्त्री हिरासिंह सार्की सवार गाडी एक आपसमा ठोकिए, सवार सबै सकुशल। पार्टीमा कुनै विरोध छैन, सबै मिलिसकेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। पतञ्जलि जग्गामा भ्रष्टाचार गरेको मुद्दामा पूर्व सचिव छविराज पन्तलाई 5 लाख धरोटीमा रिहा गर्न विशेष अदालतको आदेश। बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामाले गुमाए काङ्ग्रेस संसदीय दल नेताको हैसियत। मत विभाजनमा तामाङको पक्षमा जम्मा 15 जना, इन्द्रबहादुर बानियाको पक्षमा 22 जना सांसद। बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामाले भने, म विरुद्ध मन्त्री र नेताहरूले प्रपञ्च गरे, राजीनामा दिन्न। गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेकका रूपमा प्रयोग गरे स्वत सरकारको हुने भूमि मन्त्री बलराम अधिकारीको भनाई। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराज विरुद्ध काठमाडौँ जिल्ला अदालतमा बलात्कार मुद्दा दायर। भिजिट भिसामा स्पेन पठाएर मानव तस्करी गरेको आरोपमा छानबिन गरिरहेको प्रहरीले महाराजगञ्जमा रहेको भिजिट अब्रोड टुर्स एन्ड ट्राभल्समा छापा मार्यो। सिन्धुलीबाट बेपत्ता भएको 16 जनाको परिवार पोखरामा भेटियो, आफन्तको जिम्मा लगाइयो। प्रहरीको एसएसपी बढुवा सिफारिस विवादमा उजुरी सुनवाई समितिले मगायो फाइल। इराकमा तैनात नेपाली शान्ति सैनिकहरूको अन्तिम टोली स्वदेश फिर्ता। न्युयोर्क स्थित कार्यालयमा गोली चल्दा बन्दुकधारी सहित 5 जनाको मृत्यु। नेपालले AFC under 23 Asian cup छनौट अघि कुनै मैत्रीपूर्ण खेल नखेल्ने। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।